युद्ध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन्। जय स्वस्थानी माता। जसको भूषण नाग छन् कमरमा, जसको छ बाघम्बर लाएको तनमा छ भस्म, शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। कैलाश स्थलमा थिए शिव अघि सानन्दको चाहिँ पाउ समाइकन। हे सर्वज्ञ त्रिलोक, थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबका अनेक थरीका सङ्कष्ट नासिदिने जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडो हुने। कसको पूजनले परिन्न कहिले हे नाथ आपत्तिमा, आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि भन्नुभयो अनि श्री सदाशिवजीले हाँस्दै दयालु बनी, प्राणीको हितका निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रत महा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी त्यस पूर्णिमाको दिन, गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। हे शिव पार्वती प्रभु। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिरात्रि दात्री भनी, रात्रिमा महिनाभरि शुभ कथा भन्नु र सुन्नु पनि, रात्रिमा सुन्नु भन्दैछ। माला पुष्प र अक्षता अबिर जो सिन्दुर कालो तिल राख्नु तोरण दिव्य मण्डप रची चौतर्फमा उज्यालो। मिठा व्यञ्जन वस्त्रभूषणहरू शक्ति छ आफ्नो जति, गर्नै पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकेर करमा लि अक्षता चन्दन स्वस्थानी भनियो गरुन् स्तुतिप्रति आनन्द मानिकन। हे दुर्गे छ सब सुवर्ण झैँ हजुरको कान्ति सफा टल्कने, बल्दो नेत्र प्रधान तीन रवि झैँ छन् विश्वमा झल्किने। छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण, बाहुमा दुई खड्ग चर्म परिछौ गर्ने सदा धारण। शोभा दिव्य त्रिशूलले जलजले दायाँ र बायाँ कर, यस्ती छौ तिमी भन्न यो पृथ्वीमा। जानी मूर्ख मलाई हे भगवती गर्छु म जो पूजन, गरिमामा आफ्नो दिनोस् दर्शन। यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले, सुन्नु दिव्य कथा जगत जननीको श्रद्धा र आनन्दले। स्वस्थानी जे चढाउनु जति इच्छा छ सद्भक्तको, जम्मा 108 क्रमले राख्नु गनी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमसहित त्यो वेदका मन्त्रले, पुरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिका भक्तिले। पूजा त्यो क्रमले सकेर निसीमा जागरामा बस्नु अनि प्रातःकाल उठी विसर्जन गरोस् कर्तव्य हो यो भनी। आठवटा परसार्नु 100मा सम्पूर्ण वस्तु गनी। स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सत्पुत्रलाई दिनु। छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लागि भागीरथीमा अनि स्वस्थानीकन सम्झनु मन मनै इच्छा पुगोस् लौ भनी। प्रभु। पहिले दिन्छ, सबै पाठ गर्छु नि मैले। पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण, पार्नु पुरोहितलाई खुसी मनले दक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि, खानु मालपुवा सजो सायद त्यही यसको नियम हो भनी। गर्नु पर्दछ वर्ष वर्ष दिनको माघमा यो व्रत, दुखी दीन दरिद्रको दुःख हरी गर्नेछ त्यसले हित। गर्दा त्यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन सक्दैनन् जब शेषले पनि भने को सक्छ अर्को जन। गाई दान दिनु सहस्र सुनको पहिर्याई आभूषण, भन्छन् ध्यान दिनु अनेक गज जो जुन शास्त्र औ सज्जना। कन्या रत्न आश दान सुनको दिन्छन् घडा कोटी जो। गर्ने छन् तिल पात्र अस्त्र मखमा धेरै अरू दान जो। गर्दा उत्तम राजा सूर्य मखको पाइन्छ जसको फल, त्योभन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन। के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गएथ्यो जब, लागिन् भन्न सती हिमालय सुता पाउ परिए शिव। सुन्दा अमृत झैँ कथा हजुरले आज्ञा भएको सब, मेरो तीव्र भएन चित्त अझ केही सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुग्यो के गरी, यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनिसकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारा सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैँ हुँदैन अरू केही त्रिजातिका खातिर, यसले दिन्छ त्रिवर्गका सुख सधैँ भक्ति गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरीमा बस्थे कुनै ब्राह्मण, काट्थे शिव भट्ट नाम द्विजले सत्कर्मद्वारा दिन। पत्नी एक पति सुशील घरमा तिनकी थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए तिनकै निकै ठुलो वैभव। भोगै सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले। अनि खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी। पाँच पहुँचे पूजन गर्न मन्दिरमा आनन्द मान्दै तिनी। गाई एक पुगिन् त्यही र द्विजले पूजा गरे सादर। गोब्याइन् करमा लिएर घरमा राख्दा भए गोबर। कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव। सारा दिन खुसी र विप्रगणमा बाँड्दा भए वैभव। राखे ज्योतिषले गरेर गणना गणना हो नाम गोमा भनी। गर्थे दान असङ्ख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनी। तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन। आए देवहरू मिलिकन सबै मेरो अगाडि हिँड्न। गर्नेछु म उपाय निर्भय भई फर्केर जाओ घर। मैले यति भनेपछि सुर गए आनन्द मानी। तर फेरि उनले त्यस्तो भक्ति गरेर भएको फेरि खोज्दाको निमित्तमा गए तत्काल योगी भनी। चिच्याए शिवभट्टको घर पुगी लौ ल्याऊ भिक्षा भनी। त्यो बेला शिवभट्ट दम्पति दुवै कोही थिएनन् घर। गोमा मात्र थिइन् मलाई तिनीले पोख्नुहोस् भनिन् सादर। भिक्षा हातमा लिएर पछि ती आइन् मलाई दिन। आयो क्रोध निकै बजाई डमरू मैले भने लौ सुन, व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी। भिक्षा लिन बरु म श्राप बलियो, भिक्षा लिन बरु म श्राप बलियो दिन्छु नडर्ने गरी। मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी। योगीको सुनि श्राप दुखित भई रोइन् बसी कुवती। आए श्री शिव भट्ट ब्राह्मण सती दानादि पुरा गरी। छोरीको सुनि बात श्राप त्यसरी आयो भनी बेसरी। सम्झाइन अब लाभ छैन यसरी रोएर केही पनि। लाग्ला श्राप किवा भई विफल त्यो टर्ला नरौ भनी। गुमाले सुनि बात त्यो जननीको सन्तोष मनमा लिन्। चाँडै चाँडै नै तिनी 7 वर्षकी जतिको छाइ नपाई भइन्। लागे खोज्न विवाह गर्दछु भनी चारै दिशामा वर पाएनन् तर श्रापले वर कहीँ इच्छित गुणी सुन्दर। निस्केथे शिवभट्ट योग्य वर कोही आफै म खोज्छु भनी। पाएनन् तर श्रापले वर घरै फर्किरहेथे तिनी। भेटे वृद्ध कुरूप र्यालो चुइने एउटा कुनै ब्राह्मण। लागे भन्न तिनी विनम्र स्वरले सारा बुझी कारण। छोरी देऊ मलाई नत्र म यहीँ मर्नेछु हत्या गरी। सम्झे श्री शिव भट्टले सब कुरा त्यो श्रापको राम्ररी। ल्याए ती द्विजलाई डाकी घरमा राखेर केही दिन। पत्नीको अनि पुत्रीको पछि तिनले बुझाए मन। छोरी योग्य सुशील वृद्ध वृद्धकन ती आनन्दले सुम्पिए। छोरीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए। चाँडै ती शिवभट्ट ब्राह्मण मरे त्यही श्रापको शक्तिले। पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले। सम्पत्ति जति थियो ती द्विजको सारा लगे चोरले। गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले। बस्तिन कष्ट खपेर धैर्यसित ती सेवा बुढाको गरी। गोमा गर्भवती भइन् दिन बिते आपत्ति धेरै परी। तनुनयनादि कर्म द्विजले जो गर्नुपर्ने गरी। भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी। हाँगामा फुल टिप्दछु भनी चढे कोही वृक्षको ब्राह्मण। त्यहाँबाट लडी मरे द्विज तिनी। पार्वती लौ, हे पार्वती लौ सुन। आएनन् पतिदेवता किन भनी गोमा थिइन् चिन्तित। जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित। गर्थे मद्दत ग्रामका सब मिली तिनको सकेको जति। न्वारन गर्न पनि दिए धन निकै तिनलाई हे पार्वती। राखे ते नवराज नाम शिशुको जान्नेहरूले जब। राज्यश्री युत हुन्छ बालक पछि भूपाल भन्थे सब। भिक्षाले व्रतबन्ध आदि द्विजको जो कर्म हो सो गरे। गर्थिन् पालन पुत्रको दुःख सही गोमा सधैँ राम्ररी। देखि योगी कुमार मद्दत दिई खोजेर कन्या पनि। सानो नै भएमा बिहा गरिदिए तिनको भलो होस् भनी। सन्तोषी नवराज मित्रगणमा खेल्थे र कोही दिन। जिस्क्याई सबले भने लहडमा को हो पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर। आमालाई भने बताउनुहोस् को हुन् पिता सादर, कहाँ छन् अहिले? नवराज मित्रगणमा खेल्थे र कोही दिन। जिस्क्याई सबले भने लहडमा को हो पिता लौ भन। त्यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर। आमालाई भने बताउनुहोस् को हुन् पिता सादर, कहाँ छन् अहिले कि बा कोही कहीँ गए खोज्नेछु मैले गई। तिनको प्रश्न सुनि रुँदै सब भनिन् अत्यन्त दुखी भई। आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन? जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन। सम्झाई नवराज ब्राह्मण हिँडे डुल्दै अनेकौँ स्थल। भेटाएपछि विप्रले भनिदिँदा बाबु मरेको स्थल। हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए। बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए। ठुलो कष्ट परेर बस्न नसकी चन्द्रावती ब्राह्मणी सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि। गङ्गाका तटमा बनाई झुपडी गोमा त्यहीँ बस्दथिन्। दैवाधीन बुझेर कष्ट जति जे आए पनि खप्दथिन्। गौरी शङ्कर बस्दथे उस घरी सानन्द कैलाशमा। गोमाको अति कष्ट जति सह गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा। स्वस्थानी व्रतको विधान जति हो सारा बताइकन गौरीले खुसी भई पठाउनु भयो गोमा कहाँ त्यही क्षण। आज्ञा पाइपुगे तुरुन्त ऋषि जो ती दुखियाका घर। गौरीले जति जे भनिन् सब भने पूजा विधि सादर। सती साध्वी गोमा अतिशय पर्यो कष्ट तिमीमा भनी गौरीलाई हुन गई दया खुब मनमा। पठाई बक्सेको व्रत विधि बताइकन यहाँ छिटै नै जाला दुःख र सुख होला मनमा। गौरीले शिशुमै मिलुन् मिलुन् शिवपति भन्दै गरिन् यो व्रत। त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई त्यो इच्छित। स्वस्थानी जननी भनेर विधिले पूजा उनैको गर। इच्छा पूर्ण हुनेछ मान्नु मनमा ती ईश्वरीकै भर। यस्तो अर्थ विधि विधान पनि त्यो सारा भनेथे जब चाँडै पानी लिएर आउँछु भनी गोमा हिँडी थिइन् तब। महा रोइन् बसी धरधर। केही बेरपछि बडा घर ती लागिन् कुचोले जब। कौडी साधु सुवर्णका ती ऋषिले छाडी गएका जब। धन सम्पत्ति प्राप्त हुन्छन् काहीँ न काहीँबाट आफूले र सहर्ष शास्त्र विधिले सामग्री जम्मा गरी स्वस्थानी जननी भनी व्रत बसी पूजा गरिन् राम्ररी। छोरोलाई दिने भनी सब कुरा प्रसाद राखिदिन्। आफू चाहिँ।
कथा भनेर निसीमा जागरामा बसेकी थिइन्। छोरा आइपुग्यो प्रभाव तपको ठुलो हुनाले गरी स्वस्थानी व्रतको सुनेर महिमा ढोगिदिए राम्ररी। गोमा गएर पहिले एक स्नान आइन्। आफ्ना सुपुत्रका त्यो तिनी भन्न लागिन्, बाबु गएर पहिले तिमी स्नान गर्नु, पूजा हरिहरको गरी पाउ पर्नु, पुग्ला मनोरथ छिटै प्रभुको दयाले। आशिष पाई जननी कारण ढोगी पहिले भागीरथी तट पुगी सुशीले खुसीले नुहाए, पूजा गरेर वनमा बहुतै रमाए। तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए। हुन्छौ हे नवराज भूपति भनी आशिष आफै दिए। आशीर्वाद सुनि प्रसन्न मनले फिर्ता भए ती घर। आमालाई भनी सबै चरणमा पर्दा भए सादर। जुन लावण्य पुरी महानृपति गर्दा भए ती जब राजा रत्न भनेर पाउँदा जनले ठुलो गरे उत्सव। गोमाले दुई हात राखी शिरमा आशिष धेरै दिइन्। हुन्छौ हे नवराज भूपति त्यही तत्काल जाऊ भनी। आई देश विदेशका नृपहरू हुन्छौ कि राजा भनी। पारी ठाटर लोक सभामा जम्बा थिए तापनि छाडी ती सबलाई श्रेष्ठ गजले मालाली सुनमा पहिरे नवराजलाई सहसा सम्मानका साथमा। हात्तीले तिनीलाई सादर लग्यो बोकेर प्रासादमा। माताले पहिले दिन र अभिषेक तिनको भयो राज्यमा। सोधेछे निज पत्नीको विषयमा सम्झेर कोही दिन। माताले अघिका कुरा सब भनिन् डोले पठाए लिन। भेटाई सब वस्त्रभूषण दिए रानी भनी हातमा। पहुँचे ते जब भारवाहकहरू खोज्दै वरुणपुरमा। स्वामी श्री नवराज भूपति भए भन्ने सुने तिन जब त्यहाँबाट बिदा भइकन हिँडिन् आनन्द मान्दै तब। बाटो पार गरेर एक वनमा साँझ पुग्दा भए। गर्थे पूजन अप्सरा गण त्यही डोली अयाइलिए। ती डोलेहरूले गएर नजिकै सोधे खुसी भइकन, कसको पूजन गर्दछौ किन यहाँ ए अप्सरा हो भन। स्वस्थानी व्रत हो उनै जननीको गर्छौ यहाँ पूजन। हे डोलेहरू तिमी किन यहाँ आएर सोध्यौ भन। ती डोलेहरूले सुने जब कुरा ती अप्सराको त्यति पूजा गर्न दिनुहोस् तपाईँहरूका सम्पर्कमा रहेको सती। तिनले हुन्छ भनेपछि बसी त्यहाँ पूजा सबैले गरे। स्वस्थानी जननी भनी शरणमा ती ईश्वरीको परे। बोकी हातमा प्रसाद खुसीले डोले नगिचै गए। तिनलाई पनि यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए। डोलेको सुनि बात क्रोधित भई गर्जिन् ती चन्द्रावती, यसलाई छाडी यहाँ गयो किन त्यहाँ पूजार्थ हे दुर्मति। स्वामीका नजिकै छिटो म कसरी पुग्नेछु भन्ने थियो। यो हेला तिमीहरूले गरिदिँदा दिँदा झन् बेर लाग्दो भयो। स्वस्थानी कन भन्दछौ तिमी ठुली को हुन् कहाँ बस्दछिन्? मैले नाम सुनिन आज तक ती कल्याण देवता छन्। हप्काई सबलाई बेसरी त्यहाँ यस्ता र उस्ता भनी बोले तब ती दुखी हृदयले आँसु बगाए अनि चम्टी सिन्धुलीले झैँ प्रसाद तिनले तत्काल खोसिलिन्। सुदुगो धेर गरी दली चरणले लत्याई भर फालिदिन्। डोली काँधमा लिएर ती हिँडे चन्द्रावतीको तब। साधु एक थियो पुगेपछि त्यहाँ ती तर्न लागे जब। साधु स्वस्थानी जगदीश्वरी भगवतीको क्रोधको पापले आँधी खुब ठुलो चलेर नभई थाकिदियो वेगले। पानी पर्न गयो ठुलो प्रलयको वर्षा भए झैँ गरी डोलीबाट लडी तरी बिच परिन् चन्द्रावती सुन्दरी। आयो दिव्य दिवान स्वर्गपुरीको डोलेहरू जो थिए देउता रूपले उडी गगनमा ती स्वर्ग जाँदा भए। हेर्नुहोस्, धर्म गर्ने त गइसक्यो। भोलिपल्ट बगेर सुस्तिर बगे सली नदीको जल। माझीले र नुहाउने सुजनले त्यसमा गरे खलबल। आएपछि राजाले जब गरे भक्ति सहित पूजन लागिन् बग्न नदी तुरन्त झैँ खुसी भए धेरै। माझीले जब मत्स्य पक्रन भनी जाला निहाल्दै गए निस्किन् जालमा परेर तटमा को हो भनी भनिदिए। अर्को ठाउँमा भन्नुहोस्, जे इच्छा छ उही प्रसन्न मनले बोकेर जानुहोस्। बाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन। जे माग्छन् निजले दिनु सब भनी गोमा खुसी भइकन। तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा जब। के सेवकले तपाईँकन जे चाहिन्छ भन्नुहोस्, जो इच्छा छ उही प्रसन्न मनले बोकेर जानुहोस्। बाटाको सभात लगित हो भए तिनले गरे वर्णन, जे माग्छन् तिनीहरूले दिनु सब भनिन् गोमाल खुसी भइकन। तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा, जब थोरै भात लगिदिए कपिलले मानेर लज्जा तब। आटिन खाना र भात त्यो हुरी चली उड्दै कता गो कता, मुर्छा पर्न गइन् ढलिन् पृथ्वीमा चन्द्रावती झन् यता। गयो आयो चेत फेरि भने कपिलले, हे पापिनी लौ सुन, स्वस्थानी जननी भनी व्रत बसी गर्नु सधैँ पूजन, सारा पाप हुनेछ नाश सहजै। त्यस्तो सुशिक्षा दिए। फर्के ब्राह्मण अप्सरा गण त्यहीँ पूजार्थ पुग्दा भए। देखि देखि उनलाई शुद्ध मनले सङ्ग्रह सामग्री आफ्नै लिइदिई पूजा गर्न लगाई योग्य विधिले फर्के ती हर्षित भई। त्यो खानेकुराहरू सबै जग्गा झन् व्रत यथाविधिले सहस्र बसन्ती स्वर्गपुरीमा गई लाख वर्ष। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथाविधिले सहस्र बसन्ती स्वर्गपुरीमा गई लाख वर्ष। भगवान्। अब।